अहिलेसम्म चाहिँ नि हाम्रो 52 जनाको दरबन्दी हुनु हो यहाँको। अब यसमध्ये चाहिँ नि अब 22 जना मात्रै अहिले कार्यरत छन्।
ए, अब यो त कम हो दरबन्दी होइन। अब पहिलादेखि नै एक वर्ष हुँदैछ प्रदेश सरकार गठन भयो भने सुरुदेखि नै दरबन्दी पुरा भएन।
अब यसमा यहाँको मात्रै भएन, अब देशभरिकै कुरो भयो। यसमा चाहिँ नि अब यो समायोजनको कुरो, कर्मचारी व्यवस्थापनको, यसले गर्दाखेरि केही टाइम लागेको हो। अब यो समायोजन पनि अब यो समायोजन गर्ने क्रममै छ सबै। केही दिनमै अब यो चाहिँ नि केही न केही मात्रामा पूर्ति हुन्छ यो।
मेरो नाम रामचन्द्र भट्ट, म भौतिक पूर्वाधार विकास मन्त्रालयको नासु।
ए, हाम्रो मन्त्रालय त रिक्त छ, कर्मचारी धेरै कम छन् होइन।
हजुर,
के छ अवस्था भौतिक मन्त्रालयमा?
हाम्रो भौतिक मन्त्रालयमा एकजना यो प्रशासनतर्फका दिशा पनि रिक्त छन्, भन्नाले द्वितीय दरबन्दीको, अनि सामान्य के उसको इन्जिनियरतर्फको पनि रिक्त नै छन् डीहरू। अनि प्रशासनतर्फका सुब्बाको भरमा नै मन्त्रालय छ अहिले, अधिकृतहरू छैनन्। चार चारजना दरबन्दी भएर भने हामी दुई तिनजना सुब्बाहरूले काम चलाइरहनु परिरहेछ। जति पनि यहाँ लोड परिरहेछ सबै प्रदेश सचिवको जिम्मामा नै लोड परिरहेछ। किनकि धेरै जनशक्ति भएको ठाउँमा पनि अब हामीसँग 55 जना दरबन्दीमा 28 जना मात्र हाम्रो दरबन्दीमा भएका, 27 जना रिक्त, त्यसमा पनि 28 जना नै नाममा यहाँ सरुवा भएका तर हाजिर नभएका, बाहिर नै रहेका, यस्ता पनि धेरै कर्मचारीहरू छन्। अरू सम्बन्धीमा त्यस्तो के भन्नु छ भने चाहिँ
जस्तै जम्मा हाम्रो मातहतमा भौतिक मन्त्रालय मातहतमा रहेका अन्य कार्यालयहरूको पनि सब जम्मा टोटल कुरा।
जम्मा हाम्रो मातहतमा भनेको 431 जना दरबन्दी हो। यसमा 288 जना पूर्ति छन् र 143 जना रिक्त छन् अझ पनि हाम्रो मातहतमा, भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतमा।
यो जस्तै भौतिक मन्त्रालय विकासको मन्त्रालय हो होइन।
हजुर,
अब यो कर्मचारी नहुँदा त तपाईँ विकास त पुरा ठप्प जस्तै होला, के छ त्यो चाहिँ?
यो सम्बन्धी अब विकास सम्बन्धीको उसमा चाहिँ यो कार्यालय अन्तर्गतमा चाहिँ कर्मचारी हामीले पठाएका छौँ। मन्त्रालयमा मात्र अलिकता मन्त्रालय निर्देशनालय मात्र कर्मचारीको अभाव हो। कार्यालय सम्बन्धीमा चाहिँ त हामीले केही न केही जो गरिरहेका छौँ।